केही त भएन नि है,
केही भएन हौ यस नि।
टायर गायब। सो गाइज यहाँ धरान जाने चाहिँ यताबाट रहेछ। Welcome back to my channel, new day new vlog, it's boy Rojal होइन। यो रहेको छ ऊ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ भन्दाखेरि होइन, जनकपुर धाम, जानकी मन्दिर, जय जानकी माई की। अनि मेरो पछाडि को छ भन्नुहुन्छ भन्दाखेरि आले भाइ होइन। अनि हामी यस्तो ठाउँमा ट्याक्क लाएर हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ होइन। ट्याक्क लाएर अब हामी खुर्कोट पुगेर तपाईँहरूलाई टक्क लाएर अरूको बन्दोबस्त देखाउँछौँ। ओहो हो, आँखामा चाहिँ डेन्जर पर्दो रहेछ यार यो ऊ ऐना चाहिँ यति रहेछ लगाइदियो ऐनाको चाहिँ है। सो गाइस यो बाटो देख्न सक्नुहुन्छ, यस्तो घुमहरू छ कि, यस्तो घुमहरू छ कि होइन। यो उताको जस्तो क्या के अरे कहाँ गएको थियो हामी, त्यो सिस्नेरीको जस्तो क्या हेर्दाखेरि चाहिँ उहाँबाट यस्तो ओह्रालो छ ल, यतापट्टि पुरै खाली छ। सो गाइस उता हेर्नु, त्यहाँबाट बाटै छैन क्या। ए हेर्दा अझै ऊ त्यत्रो माथि छ खुर्कोट। हान्छ उहिले यहाँ उड्यो त हो नि, ए बाटो छैन कि। हुस्सुको माथि आइपुगिसक्यौँ क्या हामी। अघि हुस्सुको तल थियौँ होइन, अहिले हुस्सुको माथि के भन्ने क्या अब तपाईँहरूलाई होइन। कुरा गर्दा कुरैको दुःख क्या। होस् नगरौँ, खुर्कोट बजारतिर गएर भेटौँ गाइस तपाईँहरूलाई। सो गाइस बाटो हेर्नु न खोला, पारी पारी त पारी पुग्नुपर्छ नि, यत्रो घुमेर पुग्नुपर्छ। हेर्न कत्रो खोला क्या, दोलाल घाटको जत्रो खोला क्या यहाँ। दोलाल घाट कोसी सब उता हेर, त्यहाँबाट चाहिँ पानी उ गरिरहेछ है। ठाउँ चाहिँ डेन्जर छ है नेपालमा। सो गाइस यही हो है अहिलेको लेटेस्ट खुर्कोट बजार चाहिँ अहिले यस्तो छ होइन। चट्ट लाएर यहाँ बाढी पहिरोले सब लिएर गएछ अरे होइन। त्यो पहिला दामी थियो, टक्क लाएर बिचमा टक्क छेउछेउमा खोलाले खेलेको जस्तो क्या दामी थियो होइन। अहिले त छैन भने त्यस्तो, अहिले त त्यत बोर, अहिले यस्तो छ ल खुर्कोट। सो गाइस यहाँ खाना मात्रै लागेको, खाना रेडी भइसक्यो होइन। स्कुटरको हालत यहाँ हेर्नु न, पछाडिको ट्यु स्यु सब गएछ होइन। ट्यु भन्दा नि ऊ थियो होइन, पछाडिको लिक्विडहरू सब खसेर यस्तो भएछ क्या मेरो स्कुटरको। ल
रमाइलो भयो है।
रमाइलो, तेरो टाउको रमाइलो, पैसा नभएलाई यस्तो यस्तो भइसकेपछि रमाइलो हुन्छ त तेरो।
बिजोग रमाइलो भयो।
बिजोग रमाइलो, खुर्कोटमा आएर बिजोग रमाइलो हो गाइस। च्याट्ट लाएर होइन, दाल चिकन च्याट्ट लाएर गुवाम गुवाम दिने हो गाइस। ल्याप ल्याप लगाएर यसरी राखेर
केटाहरूको
चिकन। त्यो टायर अब स्कुटरको पछाडिको टायर छैन खोइ स्कुटर, ओ टायरै गायब क्या मेरो। ल भयो त, ऊ यहाँनिर अब झिकेर के भए बुझेर जानकारी दिन्छौँ तपाईँहरूलाई। सो गाइस यो टायर चाहिँ मेरो पड्केर होइन, ऊ त्यो टायर पड्केर अब यो नयाँ टायर हाल्नुलाई ऊ त्यो पनि त्यस्तरी काचाक कुचुक भएछ भने अब क्या बोर भइसकेर क्या। यो सब फेरेर अब जानलाई कति टाइम लाग्छ क्या। यसरी उतै आयो भए चाहिँ उतै बसिरह। स्टे ट्युन गाइज। स्कुटरमा नयाँ टायर हालिदियो गाइज होइन, यहाँबाट लिएर हिँड्नुपर्छ। So stay tune. So guys हामी चाहिँ अहिले यो गढीको घुम्तीमा छौँ होइन। अब यहाँबाट बर्दिवास पुग्न लगभग 1.5-2 घन्टा लाग्छ। अनि बर्दिवासबाट हामी पुग्छौँ जनकपुर, जय जनकपुर धाम। च्याट्ट लाएर यहाँनिर डेटिङ स्पोट रहेछ
उहाँ माथि नै होला है।
यहाँ होइन, डेटिङ गर्नै मिल्छ अरे क्या, लेखेकै छ क्या यहाँनिर गाइस।
केटा र केटी छ क्या हात समाते
ए
ऊ त्यहाँनिर
ए यतातिर जताततै होला नि, अब डेटिङ स्पोट आउनु पऱ्यो भने चाहिँ यता आउनु है गाइस, गढी सिन्धुली गढी। गाइस यो चाहिँ गढीको मेन चोक आयो होइन, यहाँबाट तल चाहिँ मेन बजार भनौँ न, गढी बजार। यो गढी बजारबाट तल चाहिँ ऊ छ घुमाउरो, सबसे मेन ठुलो गढीको घुम्ती।
यहाँबाट तल
गाइस यहाँबाट माथि जानुभयो भने चाहिँ होइन, यता गोर्खा सोर्खा पनि होला यताबाट होइन। अब यहाँबाट चाहिँ तल अब गढीको सबसे ठुलो ऊ आयो क्या, यहाँबाट पुरो ओह्रालो छ क्या अरे। ऊ देखिनस् ऊ त्यो घुमाउरो उयो बजार यही हो, यहीँनिर आएर होइन मान्छे फोटो सोटो खिच्ने यताउति गर्ने यहीँनिर हो। त्यो ऐनावाला ठाउँ जस्तै यो पनि त्यस्तै फेमस हो। ल हेर ल, ए यहाँनिर अझ कला ऊ बनाउँदै रहेछ यहाँ, आर्मी दाईहरूले पनि बनाउनु लागिरहेको छ नि यहाँ। ल ओए शिवजीको हेर्दै दा, यहाँ यत्रो ठुलो बजार भइसक्यो त गाइस, यो गढीको तल बजार है। उहाँनिर बसेर तपाईँहरू पनि फोटोसोटो खिच्न सक्नुहुन्छ। यता तलको बजारको आउँछ होइन, यही हो फोटोसोटो खिच्ने। पहिला मान्छेहरूले यता माथि खिच्थे होइन, अहिले चाहिँ यता तल खिच्छन् उयो
माथि मान्छे
होइन, दुखिहाल्छ नि टाढा लगभग 6 घन्टाको।
राम्रो खाएर सुतिरहेको
ए सो गाइस यहाँ तलको बजार आइपुग्यो हामी चाहिँ होइन, च्याट्ट लाएर। यहाँ चाहिँ वासस्थान छ होइन, यहाँ चाहिँ नाइट हान्नको लागि प्रसिद्ध छ यो ठाउँ। खासै भन्नु ल, यो हामी गढी कट्यो, अब बर्दिवास पुगेपछि भेटौँला गाइस तपाईँहरूलाई च्याट्टसितले। सो गाइस हामी चाहिँ तलको गढीको बजार आइपुग्यौँ होइन। होइन होइन नखाम, खाना खाएर आएको। ल यो चाहिँ तल बजार छ गढी घुम्ती लगभग आधी घन्टा 45 मिनटको छ। पेट्रोल एक थोपा लाग्दैन त्यहाँ चाहिँ, जाँदाखेरि धुस्नु खान्छ होला पेट्रोल। अहिले चाहिँ छैन। कहाँ गुवाङ ब्रिज आइपुगेछ गाइज। अब यहाँबाट बर्दिवास लगभग 40 किलोमिटर छ है गाइज। Stay tune. So guys हामी चाहिँ ठ्याक्कै गढी कटेर सिन्धुली आइपुग्यो होइन। यहाँबाट तल चाहिँ हाट मेला लाग्ने बजारहरू यहाँ तल छ। यहाँबाट त
हेटौँडा रे, यहाँबाट नि हेटौँडा जाँदै
यहाँबाट छुट्टिन्छ नि त दुई तिनवटा ठाउँ। हामी चाहिँ जाने यतै हो सेटल लाएर। सो गाइज हामी चाहिँ आयौँ यहाँ अहिले कमला ब्रिज मात्रै छ, पानी सानी चाहिँ छैन होइन, सुक्खा लागिरहेको अहिले यतातिर च्याट्टसितले। अब बर्दिवास 30 किलोमिटर छ गाइज, अझै 30 किलोमिटर जति आया।
आया
बाटो देख्न सक्नुहुन्छ कस्तो खाली छ, कस्तो दामी छ। मैले भनेको थिएँ नि तँलाई पानी
बाटोमा 100 त 100
सय त कहाँ सके त हुन्छ, पुग्छ नि 70-80 हो। अहिले त मजा आयो पुरा गाई। यहाँ बाटो मात्रै हेर्नु न ल, घरहरू यस्तो 90s 90sको छ यहाँ है, दामी देख्न सक्नुहुन्छ यहाँ। अहिले त बवाल यार बवाल। ए बाटो मात्रै हेर्नु न गाइस, कस्तो खाली कस्तो दामी क्या। एकपट्टि घर एकपट्टि जङ्गल क्या, बिचमा बाटो।
चेकपोस्ट छ है, चेकपोस्टबाट चट्ट राम्रोसँग काटेर जानुपर्छ गाइज। सो गाइज यहाँ धरान जाने चाहिँ यताबाट रहेछ, गाईघाट, धरान, चत्र, कटारी। या उहाँ त अगाडि दाइलाई सोधौँ होइन, सिएटल जनकपुर जाने यतैबाट हो जस्तो लाग्यो मलाई चाहिँ। दाजु जनकपुर जाने यतैबाट हो नि है? हस् धन्यवाद। हो ल मैले भनेको थिएँ नि अब चाहिँ पुरै जङ्गल आउँछ होइन, यता र यता दुइटै जङ्गल हुन्छ क्या, दामी यो ठाउँ। सो गाइज मैले भने जस्तो जङ्गल सुरु भयो गाइज, मैले भनेको थिएँ नि तँलाई। ल हेर यहाँ चाहिँ पुरै आर्मी र होइन फरेस्टरहरू मात्रै हुन्छ नि यहाँ। ए बाटो चाहिँ खत्तम हो क्या यो। आया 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 दामी छ ठाउँ चाहिँ। यता चाहिँ धेरै जस्तो चल्ने भने टुकटुक हो क्या गाइजी। खेलिने टुकटुक यहाँबाट। अँ बर्दिवास आउनु लाग्यो अब लगभग 10 देखि 15 किलोमिटर होला। गाडीले गाई है उ त्यो दाइलाई क्या ऊ भइदिएर क्या। थैट केही त भएन नि है दाइ, केही त भएन नि है।
ए भएन है, यस
मासाले खाते त कसरी आइदिएर त,
यस्तो साइडमा आउनु चाहिँ खाएर चला है क्या, खाएर चला है क्या,
त्यही यहीँबाट च्यापदिएर मैले देखिरहेको थिएँ क्या। खोइ त्यत्रो मान्छेहरू हाल्दा चलाइरहेछ। थैट मुटु चिसो भयो होला है दाइ तपाईँको।
हाम्रै चिसो भयो।
त्यही हाम्रै मैले देख्दा देख्दै आउँदा आउँदै यतैबाट ल्याइदिएर क्या त्यसले। धन्न यो ऐना मात्रै गएछ, अरू केही गएन छ। दाइको मुटु चिसो भएछ त्यो ठाउँ छोडेछ। बिस्तारै दाइ बिस्तारै त सालेहरू त आफूले राम्रो चलाउँदैन नहुने क्या गाइज। हामीले देख्दा देख्दै होइन त आले भाइ। त पछाडि अटोको रेस भइरहेको छ गाइज, उ देख्न सक्नुहुन्छ होइन। हामी यो अटोहरूलाई जितेर अगाडि जान्छौँ। त्यही मेरै साथ त गइदिरहेको त्यो देखेर त। हेर्नुहोस् गाइज यहाँ होइन हावापानी यस्तो स्वच्छ छ कि है के भन्ने ल। बाटो हेर्नु, बाटो त्यस्तै राम्रो, खेती पनि छ, घर पनि राम्रो छ, चेट्ट लाएर बस्ती पनि राम्रै छ जस्तो छ। कहाँ हो रातो ब्रिज आइपुग्यौँ गाइज हामी चाहिँ। केटाहरूले चाह्यो भने त कडा उडाउँछन् होला यस्तो बाटोमा त। यहाँ अगाडि चेकपोस्ट रहेछ, हेलमेटै उचालिदिएर हावाले। हामी चाहिँ फाइनल्ली बर्दिवास पुलिस चौकी आइपुग्यो होइन। अब यहाँबाट चट्ट लाएर जनकपुर। जय जानकी माई की जय, जय सीता माई की जय। यता हेर क्या ठुलो रोड, क्या दामी। यहाँ हेर त, यहाँ पनि ल 50 भन्दा माथिको रहेछ। कडा हेर टक्क ल। घरहरू हेर्न, घरहरू नै कडा। यतातिर लुगा अहिले पनि कुर्ता सुरुवाल र ऊ रहेछ क्या, ठिक हो, यस्तै ठिक हो। चेट लाएर हेर्न क्या दामी दामी फुलहरू फुलेको क्या, भोगटे फुल रहेछ।
छैन। यस चोक चाहिँ यही हो। उ यहाँ हेर्न, सिन्धुली बर्दिवास खै कहाँ कहाँ रहेछ। त्यही उतै हो, त्यो त माथितिर भइहाल्यो नि। हामी उताबाट आएको, काठमाडौँबाट आएको। ल ट्याक्टर लाएर होइन, दामी छ कि। अब यहाँबाट त सोध्नु पर्छ एकजना दाजुलाई होइन। मलाई चाहिँ जहाँसम्म लागिरहेछ मेरो अन्दाजमा चाहिँ यता हो जस्तो लागिरहेछ होइन। Let me check. अनि यतातिर चाहिँ कता पुगिन्छ थाहा भएन। दाइ जनकपुर जाने कताबाट हो? यताबाट सिधै हो, बाटो नछोडिकन? कति टाइम लाग्छ? कति टाइम लाग्छ? 1 घन्टा? ए हस्, धन्यवाद। ल यो चाहिँ यहाँको बजार भयो होइन। अनि यताबाट चाहिँ कता पुगिन्छ भन्ने कुरो थाहा छैन, थाहा छ भने यसो कमेन्ट गरिदिनु होला होइन। ल हामी आइपुग्यौँ बर्दिवास। अब जनकपुर हामी इन्टर भयौँ भन्दा नि हुन्छ। अब यहाँबाट चाहिँ उतापट्टि के देखिन्छ भन्दाखेरि नि गाइज होइन, रुखै होइन, आले भाइ भन्दा नि सानो क्या, म जत्रो जत्रो रुख क्या, सबसे ठुलै रुख त्यत्रो हुन्छ क्या यतातिर। पिपलको बोट यहाँ छ होइन। सो गाइज स्टे ट्युन। सो गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, तपाईँको आँखाले जहाँसम्म देख्छ नि होइन त्यहाँसम्म एउटै डाँडा देख्नुहुन्न क्या। ल हेर तैँले कहाँ डाँडा देखिस् ल भन, डाँडै छैन क्या यता, सम्म छ क्या।
नेवारी खाजा
यहाँ पनि नेवारी खाजा घर, नेवारहरू आएछन् क्या हो यता पनि
के अरे सबसे ठुलो झुट भनेको त्यही हो क्या।
के
जब नेवारी खाजा घरमा साउदीले
पुलिस त यहीँ
यहाँ चाहिँ धोती होला क्या।
होला। हेर ऊ डाँडै छैन, हेर एउटा डाँडा छैन, जहाँसम्म देख्छ त्यहाँ रुखै रुख छ। ओए त हावा चाहिँ ओभर हान्यो है यहाँ चाहिँ, सम्म भएर होला है हावा धेरै लाग्यो यहाँ। डाँडो भए भए छेक्थ्यो, डाँडो नभएर कस्तो लडाउला लडाउला यताउति जस्तो भइरह क्या। पछाडिबाट अर्को बाइक आएको जस्तो फिल भइरह है, पछाडिबाट अर्को बाइक आएको जस्तो फिल भइरह क्या, तर छैन क्या। ए क्या बच्चा यहाँ तपाईँहरूलाई। सो गाइज तपाईँहरूलाई अलिकता ऊ देखाइदिउँ भनेर होइन, यता जनकपुरतिरको ल हेर्नुहोस् गाइजु, मैले भनेको थिएँ नि रुखहरू हेर्नु, रुखहरू हेर्दा ठुलै छैन क्या रुखहरू, यत्रो यत्रो पन्ठा रुखहरू छ क्या, म जत्रो रुखहरू होइन। अनि यहाँ हामी कहाँ आइपुग्यौँ? लालगढ। बा यो नि पुरा राजाको किल्ला जस्तो छ है गाइज। हामी लालगढ आयौँ है अहिले। यसरी बस्छन् यहाँ चाहिँ होइन, प्रायः जस्तो घर बनाउनु भन्दा यसरी टक्क झोपडी बनाउनै प्रिफर गर्छन् क्या। हेर्नु अरूभन्दा नि डाँडा नदेख्दाखेरि क्या अचम्म लाग्छ क्या, हेर्न डाँडै छैन क्या, अब अचम्म होइन त यो ल, डाँडै नभएको ठाउँ क्या। सो गाइज यो चाहिँ जनकपुरको ठुलो बजार हो होइन, तर के बजार भन्छ मलाई थाहा छैन होइन।
यही हो ठुलो बजार,
ठुलो भन्नाले हाम्रो लगनखेलको जस्तै क्या यो,
ठुलो न ठुलो लगन भन्दा पनि ठुलो हुन्छ है।
त्यो त लगनखेलको त सानो भइहाल्यो नि, यहाँ हेर्न कत्रो ठुलो क्वान्टिटीमा खोलेको छ यहाँ।
ठुलो न ठुलो
के चाहिँ चाहिन्छ तपाईँहरूलाई ल कमेन्ट गरेर भन्नु होइन।
ऊ आयो खरबुजा,
खरबुजा ऊ आओ गर्छ
ऊ आयो खरबुजा।
लाले लाले बा उतानिर के इयरफोन सेयरफोन गरेर आएको छ, जाँदाखेरि एउटाबाट यताबाट इयरफोन चिनो लिएर जानु पर्ला। यहाँबाट कता जाने भन्ने चाहिँ कुरो हो। दिदी जानकी मन्दिर कता हो? जनकपुर जानकी मन्दिर यहाँबाट कता कि उताबाट? ए यहाँबाट उता? ए हस् हस्, त्यही यता सिधै नमिल्दो रहेछ। यहाँबाट घुमेर उताबाट रे क्या, यहाँबाट घुम्यो होइन अनि उताबाट रे क्या।
You are fucking right.
Yes I am always right. कुन यहाँ जनकपुरमा नि रन म्याराथन हुन लागेको छ है। अब यहाँबाट लगभग आधी घन्टा जति छ। यहाँ सोधौँ न दाइ, दाइ जानकी मन्दिर यतै हो नि है? यहाँबाट सिधै होइन? कति मिनट लाग्छ? 20 किलोमिटर? ए हस् धन्यवाद। 20 किलोमिटर होइन, त्यही आधी घन्टा 15 मिनट। आहा ल यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा। हामी नेपालमै छौँ है गाइज, नेपालमै, we are in still Nepal. तर भोलि म इन्डिया बोर्डर गएँ भने होइन म तपाईँहरूलाई देखाउँछु है। यहाँ रहेको छ, हामी नेपालमै छौँ गाइज।
कडा हानिदिएर यार मैले त 80 है। 76 77। ब्रेक उहाँ बेलगाडी हेर, बेलगाडी है। ऊ यहाँ नि मन्दिर रहेछ, यहाँबाट होइन होला, अलि अगाडिबाट जस्तो लाग्यो मलाई। है। यो बाटोमा किन किन दौडाउनु चाहिँ साह्रो मजा लागिरहेको है गाइस मलाई। दामी छ त्यो दौडाउनु है त। ट्राफिक होइन, कहीँ ब्यारियर छैन क्या हामीलाई यहाँ। ओए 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 ओए, हावाले कस्तो ठेल्यो क्या। गाइस तपाईँहरूले होइन उयो माथिमा देखिरहनु भएको होला, उयो अगाडि त्यस्तो होइन, यो चाहिँ के को सङ्केत हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ जनकपुर आएको सङ्केत हो। अनि यो चाहिँ लक्ष्मी माताको होइन, लक्ष्मी माताको हातमा चाहिँ एउटा बाण थियो, शिव भगवान्ले दिनुभएको बाण होइन। अनि त्यो बाण चाहिँ राम भगवान्ले भाँच्नु भएको, भाँच्नुभन्दा प्रत्यञ्चा चढाउँदाखेरि भाँच्यो त्यो होइन। अनि त्यही भएर चाहिँ यो ऊ भएको है गाइस। ल यस्तो छ है। ल अब चाहिँ हामी आइपुग्यौँ जनकपुर। गाइस यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन, यहाँबाट चाहिँ यता जाने जस्तो लागेको थियो मलाई होइन। सोध्नु पर्यो त कता जाने हो। यहाँनिर चाहिँ के रहेछ यो चाहिँ अलि आइडिया भएन गाइस है। यहाँ देख्न सक्नुहुन्छ द यत्रो छ यहाँ, अनि सोध्नु पऱ्यो। दाइ जानकी मन्दिर कता हो? रावण यहाँबाट अगाडि रावण चोक आउँछ।
चोक आउँछ रावण चौक, यहाँ यो छ नि अगाडि, त्यही रावण चौकबाट यता घुम्नु होला।
हजुर हजुर, ए हस् धन्यवाद।
सिधै गयो भने
ए हस्, रावण चोक रे बा। ल सीताको ठाउँमा रावणको शुद्ध नाम छ है गाइस यहाँ। ल यहाँ पौडी खेल्न यहाँ स्विमिङ पुल यस्तो म त नन्दी माता। ल हेर्नु गाइस व्हाइटमा।
रावण चोक आइपुग्यौँ, यही होला रावण चोक। अब यहाँ जानकी मन्दिर सोध्नुपर्छ होइन, अनि च्याट्ट लाएर जानकी मन्दिरतिर गएर रुमसुम लिएर च्याट्ट बस्नुपर्छ। यो रहेको छ रावण चोक, यही हो रावण चोकबाट भित्र त भन्थे। अब यहाँ सोधौँ न कता हो। कत्रो ठुलो ठुलो ऊहरू बनाए बनाउनु चाहिँ। यतापट्टिको चाहिँ हाम्रो टुडीखेलको जत्रै चौर छ होइन। यहाँनिर चाहिँ यहाँ पार्किङ सार्किङ छ, यहाँभित्र ऊहरू पनि हुन्छ। अब यहाँ हामी टक्क लाएर जान्छौँ। तपाईँहरूलाई होइन टक्क जानकी मन्दिरको चाहिँ फुल भिडियो हेर्न मन छ भने गाइज फलो है फलो। अनि च्याट्ट लाएर अब अहिलेलाई चाहिँ इन्डिङ गरौँ कि भनेर सोच आइरहेको छ होइन। यतापट्टि घाट रहेछ है, अँ होइन भने त्यो नौनी कि के घाट हो, नन्दी महाराज हेरेँ यत्तिकै।
घाट बसन्त घाट
ल अघि नै कहीँ जाम भएन, यहाँ आएर चाहिँ जाम भइदिएर क्या। त्यही हेर्न यहाँ अब के भन्ने, ओए लात कडा हुन्छ है, अरू भने त्यस्तै थियो। ए यताबाट होला क्या ल नन्दी महाराजहरू। दिदी रामानन्द चोक कताबाट? यताबाट हो? यहाँबाट अझै अगाडि सिधै? अँ हस् धन्यवाद।
चौर होला त
चोक भने जस्तो लागेको थियो, चोक र चौर कतिको फरक? चौर त यही त हो नि चोक। ऊ त्यो अगाडिबाटै हामी यता नआउनु पर्ने रहेछ, ऊ त्यहाँ रहेछ जस्तो छ मन्दिर, मन्दिरै त्यहाँ रहेछ, हामी उता जानुपर्ने रहेछ नि।
कहाँ खै म त देखिनँ।
ऊ देखिनस्, ऊ लोटसको जस्तो फुल छ त, ऊ देखिनस्? हो यताबाट जस्तो लाग्यो मलाई। दाइ रामानन्द चोक कता हो? अझै अगाडि हो? ए हस् भाइ यार, यो स्कुटर यहाँ चलाउनेहरू चाहिँ पर्फेक्ट हुन्छन् क्या, सही भने त यहाँको मान्छेहरू त कडा। सो गाइस यहाँ ट्रेन पनि चल्दो रहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ होइन, पटरी रहेछ यहाँ, पटरी उहाँ तालाब के हो के हो, अचम्मै छ है गाइज। सो आजलाई चाहिँ यति नै। Hope you guys like this video, don't forget to like, share and subscribe गर्न। अनि यहाँ रहेको छ एउटा ऊ च्याट्ट लाएर, यहाँ चाहिँ के लक्ष्मण भगवान्हरू खोइ के हो यो? ए ऊ यतापट्टि रहेछ जस्तो लाग्यो मलाई पक्कै त। सो गाइज सन्तोष सेफको होटेल मिथिला थाली चाहिँ यहाँ रहेको छ होइन। च्याट्ट लाएर अब एकछिन यहाँ बसिन्छ अनि त्यहाँबाट हेरौँ। सो गाइज अहिलेलाई चाहिँ यति नै होइन, म तपाईँहरूलाई भरे जानकी मन्दिर गएर देखाउँछु। So hope you guys like this video, don't forget to like, share and subscribe गर्न। स्टे ट्युन गाइज अर्को भिडियोको लागि।